बेहुलीमा तपाईँको चाहिँ?
अब होस्टेलमा अलिकति सोझो भयो यताउति थियो, यसमा अलिकति नटी पो हुन्छ कि।
भएर आउँछु कि त्यहाँ पनि छ नि फेरि जे नि हुनसक्छ।
सन्तोषजीबाट पनि सुनौँ।
क्षण साँच्चीकै मेरो लागि चाहिँ एकदमै भारी छ। किन यो अर्थले पनि भारी छ कि म चलचित्र क्षेत्रबाट नाम र दाम दुइटै हुँदा हुँदै पनि म केही विशेष कारणले अब म अस्ट्रेलियामा थिएँ। अस्ट्रेलियामा भइसके पछाडि मैले।
होइन, अब यो चाहिँ मेरो एक्जाम हो, यसमा चाहिँ मैले राम्रो गरेर देखाउनुपर्छ अनि म गर्छु पनि। हामीले फुल अन प्रिपेरेसन गरिसकेको छौँ।
सङ्गलमः पुरुखाय वेदगुं सर्वजितौतामृतशेषानुचिनातिरुहति एतावान् समयमा तस्य पुरुषेण पादोषे विचाहुतानि त्रिपादस्य मृतं दिविः उदत्पुरुषा पादोषे पुनः।
यति बेला चलचित्र बेहुलीको शुभ मुहुर्त गरिँदैछ, जहाँ कुल व्वाई लगायत दिव्या रायमाझी लगायतका कलाकारहरू रहेको छ र यो ललितपुरको कार्यविनायक मन्दिरमा आज शुभ मुहुर्त सुरु गरिँदैछ, जहाँ क्यामेरा एक्सन कटको लागि रेडी अवस्थामा हुनुहुन्छ। प्राविधिक टिम पनि यसरी हामीले रेडी अवस्थामा हुनुहुन्छ। आजदेखि हाम्रो डिओपीमा हुनुहुन्छ। के छ, कस्तो छ तयारी हाम्रो?
तयारी एकदम सबै तयारी भइसकेको छ, अब फ्लोरमा जान मात्रै बाँकी छ।
भनेपछि आज अब यो फिल्ममा जे होस् क्यामेरामा राम्री बेहुली मजाले सिँगार हुने भयो, भित्र्याउने हुने भयो,
बेहुली राम्रो देख्न पाइन्छ।
राम्रो बन्ने छ फिल्म। चलचित्र बेहुलीको यो कार्यविनायक मन्दिरमा यति बेला यो कार्यविनायक मन्दिर रहेको छ, हामी देख्न सक्छौँ।
AKA कुल ब्वाय। सँगसँगै बोलाउन चाहन्छु दिव्या रायमाझी। पारसको पनि दोस्रो प्रोजेक्ट, पहिलो प्रोजेक्टकै टिमसँग जोडिनु भएको छ। निर्देशक, लेखक पहिलो चलचित्रकै टिम हुनुहुन्थ्यो। यो विषयमा हामीले अघि सोधिसकेका छौँ, अहिले फेरि सोधौँला, अहिले धेरै गन्थन नगरौँ। त्यसै गरी दिव्या रायमाझी, अब उहाँको कुरा धेरै मैले भन्नु परेन, उहाँको अनुहारले नै बोलिहाल्छ। त्यसै गरी मैले अघि नै भनेको थिएँ धुरन्धर एक्टर भनेर, फेरि त्यो हिन्दी फिल्मको नाम भने होइन है, धुरन्धरको अर्थ बुझ्नु होला। सुशान्त कार्की, अझ पावर प्याक्ड एक्टर भनौँ न। अब अहिले न्युज लेखेर पठाउँदा उहाँका हिस्ट्रीहरू सबै लेखेर पठाउँछु, बाँकी कुरा त अहिले उहाँले आफूले पनि भनिहाल्नुहुनेछ। र अलिक बिचमा ग्याप हुनुभयो, अलिकति ग्याप गरेर आउनु भएको छ। प्रवासमा रहेर पनि नेपाली फिल्मप्रति सदा सर्वदा उहाँको त्यो चिन्तन मनन छ र हामी त दोस्त भइहाल्यौँ, त्यस भएर पनि उहाँको विषयमा अलिक बढी थाहा भएको हो। र यहाँलाई पुनः एकपटक अन्दाज अब बेहुलीमा पनि हामीले देख्छौँ होला। सिनेमालाई बोरिङ हुन कहिल्यै पनि नदिने छ होस्टेल तिनकै। होस्टेल तिनले यस्तो परिचय बनायो कि मैले झुकिएर अहिले पनि रोमित जङ बानिया भन्छु क्या, खास त पाण्डे हो क्यारेक्टरमा, थर बानिया, नाम सन्तोष, तर मिक्स भएर रोमित जङ बानिया हुँदो रहेछ। र यो चलचित्रबाट फेरि थप अर्को परिचय हुनेछ भन्ने विश्वास छ। त्यसै गरी आदरणीय सरिता गिरीज्यू, नेपाली चलचित्रलाई विश्वमाझ पुर्याउनको लागि र निर्माताहरूलाई अत्यन्तै सहज बनाउने व्यक्ति ओम प्रकाश अग्रवाल। अरू कोही आउनु भएको छ? स्पोर्ट साउन्ड डायमन्ड आचार्य कता हुनुहुन्छ?
गर्नुभएको छ। र हुन त मलाई उहाँले पहिलोचोटि बोल्न दिनुभयो कि चलचित्रमा किन आउनुभयो भनेर। त्योभन्दा अगाडि चाहिँ म यस चलचित्रको राम्रो पक्ष भनौँ, अझ राम्रो पक्ष अथवा यो चलचित्रका सबै कुराहरू आम श्रोता दर्शकहरूमा पुर्याइदिएर चलचित्रलाई सफल बनाउन हातमा हात जोडेर तपाईँहरू हामीसँग आजदेखि लाग्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यस कारणले नै तपाईँहरू यहाँ उपस्थित हुनु पनि भएको छ। त्यो हिसाबले तपाईँहरूलाई चलचित्र बेहुलीको तर्फबाट हामी स्वागत गर्न चाहन्छौँ, तपाईँहरूलाई स्वागत छ। र यो चलचित्रमा किन जोडिएँ भन्ने कुरामा चाहिँ म पहिलो के सम्झिन चाहन्छु भने हामीले यो चलचित्रको कथाको सुरुवात आजभन्दा लगभग 2-3 वर्ष अगाडि नै गरेका थियौँ। माधवजी लिएर मैले त्यो बेला नै सुरुवात गरिसकेको थियौँ। र माधवजी र मेरो सहकार्य धेरै अगाडिदेखि छ। हामीले नबोली नबोली भन्ने गीत होस् अथवा धरती आकाश गीत होस्, काले केटा गीत होस्, ती सबै गीतमा उहाँले निर्देशनको हिसाबले पनि कथाको हिसाबले त्यसमा पनि उहाँले आफ्नो किसिमको पटकथा हाल्नु भएको थियो। त्यो बेलादेखि हामी सहकार्य गरेका थियौँ र एउटा चलचित्र चाहिँ बनाउने भनेर हामी त्यो बेलादेखि नै थियौँ। र बिचमा उहाँ र हाम्रो शशाङ्कजी, मैले शशाङ्कजी भन्छु, हुन त आजभन्दा 20 वर्ष अगाडि उहाँले मलाई म्युजिक एरेन्जमेन्ट गराउनलाई मेरो स्टुडियोमा आउनुभएको हो, उहाँ सिङ्गर हो। त्यो बेलादेखि नै हामी नजिक छौँ र उहाँले होस्टल बनाइसकेपछि माधवजी र उहाँले नै यो कथा नभए दुइटै कम्पनी मिलेर जाउँ त भनेर फेरि उहाँहरूले प्रस्ताव गर्नु भइसकेपछि हामी सहकार्यमा जुट्यौँ। र सहकार्यमा जुटिसकेपछि मलाई के खुसी लागेको छ भने चलचित्रको नाम बेहुली पायौँ। आज म यो बेहुली चलचित्रको नाम हामीले पाइरहँदाखेरि म विशेष धन्यवाद चाहिँ निर्माता रोहित अधिकारीजीलाई दिन चाहन्छु, किनकि उहाँले यो बेहुली भन्ने आफ्नो ब्यानरमा दर्ता गरिसक्नु भएको थियो। हाम्रो कथामा बेहुली चलचित्रको नाम चाहिएपछि हामी विकास बोर्ड जाँदाखेरि नाम दर्ता अलरेडी थियो र हामीले अनुरोध गरेपछि उहाँले यति सहजै यो टाइटल हामीलाई दिनुभयो। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यहीँबाट बेहुलीको तर्फबाट पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। यो नाम उहाँको कारणले नै हामीले पाएका हौँ। र अर्को कुरा, यस चलचित्रमा जोडिनुभएका सबै आफ्नो आफ्नो ठाउँका दिग्गज व्यक्तित्वहरू जोडिनु भएको छ। हुन त मैले सबैको नाम लिन सक्दिनँ होला अथवा त्यो लिन थालेँ भने लामो पनि हुन्छ होला। जीवनजीले सबैको नाम लिनुभयो। म सबैप्रति एकदम आभारी छु र विशेष गरी धन्यवाद किन दिन चाहन्छु। र आफूलाई पनि के खुसी छ भने एउटा सोसल वर्क गरेर आफूलाई छुट्टै किसिमले परिचित गरेर आउनुभएका कुलभाइ, जो सामाजिक हिसाबले पनि र कलाकारिताको हिसाबले नि अहिले पछिल्लो समयको चाहिँ उदाउँदो ताराको रूपमा देखाइन्छ जस्तो लाग्छ कि उहाँहरू जस्तो भयो भने हामीलाई मार्गदर्शन पनि हुन्छ र अर्को कुरा हामीलाई सत्कर्म गर्नलाई हर पल ऊर्जा दिइरहनुहुन्छ। तपाईँसँग जोडिन पाउँदा विशेष धन्यवाद दिन चाहन्छु। सियोनजी कोरियोग्राफर हुनुहुन्छ कि उहाँसँग सिङ्गल ट्र्याकमा यति धेरै काम गरियो र मैले पहिलो चलचित्र बनाउँदाखेरि पनि जोडिने मौका पाएँ। तपाईँलाई पनि बधाई छ, धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा मेरो
काम गर्ने शैली यताउति हाम्रो सरहरूले जुन सहज तरिका बनाउनुहुन्छ त्यही कुरा नै पर्दामा आउँछ जस्तो लाग्छ। एन्ड एकदम खुसी लाग्छ कामभन्दा पैसाभन्दा पनि हाम्रो टिम यस्तो राम्रो टिम छ। म दिव्यासँग काम गर्न पाएको छु, मेरो दाइ पदम दा सिक्किमबाट आउनुभएको छ होइन, फेरि एन्ड भाइ भनेर आउनुभएको छ, त्यसैले त्यही नै भन्न चाहन्छु।
शशाङ्क सर के भन्नुहुन्छ यो विषयमा, पारिश्रमिक विषयमा?
पारिश्रमिक कुरामा पारसले भनिदिइसक्यो त भयो।
पारसलाई पारिश्रमिक नै नदिएर काम गराउँदै हुनुहुन्छ यहाँ
अब यस्तो है, थोरै अब मिलाएरै बुझ्नु ठ्याक्कै।
कि त पर्सेन्टमा हो?
पारसलाई हामीले भनौँ न कस्तो भन्दा उसले अब हाम्रो प्रोजेक्टमा चाहिँ जुन तरिकाले भनौँ न फर्स्टमा पनि हामीले सपोर्ट गरेका थियौँ, उसले कहिले पारिश्रमिकको कुरै गर्दैनन्। उसले बिचमा पनि तपाईँहरू भनौँ न एउटा यति हाई एमाउन्ट पनि अफरहरू भएको थियो, भनौँ न कति हाम्रो थ्रुबाट आएको होला, उसले कहिल्यै पनि त्यो मनी भन्ने कुरालाई पैसालाई उसले सेकेन्डरी कुरा राख्छ। जहिले पनि स्क्रिप्टलाई नै उसले होइन मेन प्रायोरिटीमा राख्ने गरिरहेको छ। अनि लकिली भनौँ हामीले पनि बिचमा होस्टेलभन्दा अगाडि एउटा प्लान गरिरहेको बेलामा बेहुली जुर्यो अरुण सर र मानव सरको राम्रो स्क्रिप्टमा। अनि पारिश्रमिकको कुरा चाहिँ अब एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा केही छ, तर एउटा कुरा के बुझ्नु भन्दा पारसले कहिले पनि मलाई यति चाहिन्छ भनेर कहिले पनि भन्दैन उसले, बरु स्क्रिप्टलाई राम्रो बनाऊँ, मेकिङ राम्रो बनाऊँ होइन, त्यही अनुसार हामीले टिम पनि सेटअप गरेका छौँ। त्यो अब पारिश्रमिकको कुरा अब आफै मिलाएर बुझ्नु होला।
विश्वास गरेर हाम्रो माधव सरले, हाम्रो शशाङ्क सरले यस्तो विश्वास गरेर मलाई यहाँसम्म पुर्याइदिनु भयो। मतलब स्क्रिप्ट सुने त्यति, त्यसपछि चाहिँ मलाई के भएको थियो भन्दाखेरि सरहरूको चाहिँ एउटा एक लेभलको चाहिँ हुन्छ है भन्ने चाहिँ म चाहिँ सोचेर हिँडेको हुन्छु त्यो चाहिँ। अनि पछि मैले स्क्रिप्ट सुनेँ, स्क्रिप्ट सुन्दाखेरि झन् वाउ फिल भयो आफूलाई है, झन् अब रमाइलो रहेछ, यस्तै टाइपको मलाई गर्नु मन थियो भन्ने कुरा आयो। त्यसपछि अनि अझै भनौँ न अब यस्तो फिल्ममा सङ्गीत पनि मिठै हुन्छ होला भनेर चाहिँ हाम्रो अर्जुन सरको झन् भयो होइन। त्यसपछि त मैले अनि भनौँ अब राम्रो बन्छ होला मुभी भन्ने फिल भएर आफूलाई विश्वास पनि अब शशाङ्क सरहरूलाई पनि प्लस हाम्रो अर्जुन सरलाई पनि माधव सरलाई पनि सम्पूर्ण जति पनि हुनुहुन्छ सङ्गीत अस्ति मैले त्यो एउटा एक लेभलको स्याम्पल भनौँ न बनाउनु रेड तयार गर्नुभएको रहेछ अर्जुन सरले। एउटा म्युजिकले पनि मलाई तानेको जस्तो लाग्छ है, एउटा गीत सङ्गीत पनि भनौँ न म आफै पनि गीत सङ्गीत पनि गरेर आएको हुन्छु है, अनि गीत सङ्गीत पनि यो राम्रो छ जस्तो लाग्छ, यो मुभीको एकदम दामी लागेको थियो मलाई, अनि त्यो कुराले पनि तान्यो। विश्वास त म गर्छु सबैलाई भनौँ न, विश्वास नै गरिरहेको हुन्छु। एन्ड हाम्रो पदम दा सबै एउटा पुरानो टिम भएर पनि अझै काम गर्न अझै रमाइलो हुन्छ कि जस्तो भयो।
त्यो त बेहुलीमा फरक भूमिका फरक भूमिका भनिरहनु भएको छ, म फरक अवतारमा देख्न पाउनुहुन्छ भन्नुभएको छ, के छ त फरक बेहुलीमा तपाईँको चाहिँ?
हजुर हजुर। अब होस्टेलमा अलिकति सोझो भयो यताउति थियो, यसमा अलिकति नटी पो हुन्छ कि
दिव्याजी देखेर हो कि के हो? दिव्याजी भएर हो?
होइन। दिव्याजीप्रति पनि मतलब त्यस्तो भनौँ न उहाँको प्रति पनि मेरो रेस्पेक्ट अलग छ, मभन्दा जे भने सिनियर आर्टिस्ट हुनुहुन्छ है। एन्ड मतलब मुभीको अनुसारले, मुभीको हिसाबले यताउति भनौँ न, अनि एकदम एकदम उहाँसँग काम गर्न पनि एकदम रमाइलो हुन्छ जस्तो लाग्छ है। हजुर, मुभीको हिसाबले।
दिव्याजीलाई नै सोधौँ न त, अब बेहुली भनेको छ, फिल्मको नामै बेहुली।
गर्दा तपाईँको चर्चा जति हुनुपर्ने हो, तपाईँको अभिनयको चर्चा जति हुनुपर्ने हो, तपाईँको कामको चर्चा त्यति हुनुपर्ने हो, त्यति भएको छैन। र बेहुलीबाट चाहिँ त्यो सबै कुरा तपाईँले पाउनुहुन्छ भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ त तपाईँ?
अब अहिलेसम्म चाहिँ मैले जुन जुन कामहरू गरेँ त्यो चाहिँ एउटा लर्निङ लेसन जसरी लिन्छु म होइन। अब यो चाहिँ मेरो एक्जाम हो, यसमा चाहिँ मैले राम्रो गरेर देखाउनुपर्छ अनि म गर्छु पनि। हामीले फुल अन प्रिपेरेसन गरिसकेको छौँ र मलाई पुरा विश्वास छ कि बेहुली पछि चाहिँ हजुरले भनेको जस्तै अझै चर्चा परिचर्चा पाउनेछु। धन्यवाद।
त्यो चर्चाको लागि चाहिँ कतिको भोको हुनुहुन्छ तपाईँ?
भोको हुनुपर्छ, छ पनि भोक होइन। त्यो भोक भएन भने चाहिँ कहिले पनि अब सुरुमै सक्सेस पायो, सुरुमै त्यो भयो भने त कहिले पनि हामी हार्डवर्क गर्न जाँदैनौँ जस्तो लाग्छ। सो I feel like त्यही कारणले गर्दा म अझै हार्डवर्क गर्नेवाला छु।
ओके, सुशान्त सरलाई सोधौँ न, 6 वर्ष कमब्याक गर्नको लागि 6 इयर्स चाहिँ के कुराले रोकेको थियो तपाईँलाई? 6 वर्षसम्म तपाईँलाई के कुराले रोकायो? किनभने तपाईँ सफलता पनि एक हिसाबले पाइराख्नु भएको थियो, बिचमा चलचित्र क्षेत्र पुरै छोडिदिनु भयो, छोड्नुको कारण के थियो र 6 वर्ष कमब्याक हुनको लागि 6 इयर्स के कुराले रोक्यो तपाईँलाई?
सर्वप्रथम त धन्यवाद। यो क्वेसन साँच्चीकै मेरो लागि चाहिँ एकदमै भारी छ, किन यो अर्थले पनि भारी छ कि म चलचित्र क्षेत्रबाट नाम र दाम दुइटै हुँदाहुँदै पनि म केही विशेष कारणले अब म अस्ट्रेलियामा थिएँ। अस्ट्रेलियामा भइसके पछाडि मैले त्योभन्दा पछाडि लगत्तै कोरोना आयो। कोरोना भएपछि म 3 वर्ष अस्ट्रेलियामा नै बस्नु पर्यो। अनि चलचित्र क्षेत्रको म प्रतिको लगाव त मेरो लगाव त छँदै नै थियो, तर त आउनको लागि पनि एउटा राइट टिम र राइट कथावस्तु हुनुपर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ म 3-4 वर्ष पछाडिबाट चाहिँ भनौँ विगत 2 वर्षदेखि चाहिँ म चलचित्रमा आउनको लागि तयारी गरि नै राखेको थिएँ। तर त्यसको लागि सही टिम र सही कथावस्तु छान्दा छान्दै 2 वर्ष ढिला भयो। अनि गत वर्षमा आएर एउटा ओइ नक्कले भन्ने एउटा गीत गरेँ अर्जुनजीसँग नै। उहाँको त्यो गीत गरिसके पछाडि चाहिँ अब चलचित्रमा आक्रामक तरिकाले आउनुपर्छ भन्ने सोच भइसके पछाडि अर्जुन सरले नै मुभी गर्दै हुनुहुन्छ भने पछाडि मैले अन्तबाट किन काम गर्ने त, एउटा राम्रो कथावस्तु पनि छँदै थियो मेरो कमब्याकको लागि, त्यो भनेर चाहिँ म यो चलचित्रमा आएको हुँ। आशा छ यो कमब्याक तपाईँहरूले एक्सेप्ट गर्नुहुनेछ भनेर।
ओके, सबैलाई सोध्यो, अब दुईजनालाई चाहिँ किन छुट्याउनु होइन, पदम दाईलाई पनि सोधौँ न। तपाईँको होस्टेलमा पनि हेऱ्यौँ हामीले काम, त्यसपछि गोबर गणेशमा पनि हेऱ्यौँ, फरक फरक भूमिका छ। यो बेहुलीमा चाहिँ कस्तो खालको भूमिकामा देखिँदैछौँ हामीले पदम सरलाई, कस्तो फरक अवतार कस्तो आउँदैछ त्यो सुनौँ न।
त्यो चाहिँ केही भन्नै मिल्दैन अहिले होइन, अघि पनि भनिहालेँ। अब हामी चाँडै फ्लोरमा पनि जाँदैछ र अब हामीले के कस्तो गर्यो भन्ने चाहिँ त्यो भदौ 12 गते नै हजुरहरूले चाल पाउनुहुन्छ।
ओके, सन्तोष।
अब मेबी हुन नि सक्छ, हुन नि सक्दैन, बा मैले पो भगाएर आएको छु कि त्यहाँ पनि छ नि फेरि, जे नि हुनसक्छ।
सन्तोषजीबाट पनि सुनौँ न होइन, सफलता के हो तपाईँको लागि? तपाईँको कामको चर्चा जति हुनुपर्ने हो त्यति नभएको हो कि जस्तो लाग्छ हामी एज अ मिडिया पर्सन तपाईँको काम हेर्दै गर्दाखेरि होइन, तपाईँको कामको तारिफ हुन्छ तर इन्डस्ट्रीभित्र मात्रै, बाहिर दर्शकहरू सामु पुग्न सकिरहेको छैन। सफलता चाहिँ के हो तपाईँको लागि र बेहुलीले तपाईँलाई सफलता दिन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
सफलता भनेको अहिले यहाँ उभिनु पनि मेरो लागि सफलतै हो जस्तो लाग्छ मलाई होइन। अब भर्खर अब सुरुवाती पहिलो फिल्म गरेको जम्मा एक वर्ष मात्रै भएको छ जस्तो लाग्छ मलाई। गरिरहेको छु, कामहरू गरिरहेको छु। सफलता पाउने नपाउने भनेको त माथि भगवान्को हातमा पनि हुन्छ जस्तो लाग्छ मलाई। र यो फिल्म बेहुली चाहिँ एकदमै कथावस्तु पनि एकदमै राम्रो, प्लस टिम होइन एकदमै राम्रो छ र राम्रो फिल्म बनाएर अझै राम्रो सफलता पाउँछु जस्तो चाहिँ मलाई लागिरहेको छ। काम गर्ने हो, आशा हुन्छ। अब सफलता असफलता भन्ने कुरा चाहिँ सबै कुरा चाहिँ आफूमा मात्रै हुँदैन, भगवान्को पनि भाग्यको पनि हात हुन्छ जस्तो लाग्छ मलाई।
हस्, thank you.